चान्चुने त कहाँ र झिमल बाँकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी।
हिमालको छोरी।
हाइट पो बच्चाको जत्रो होला र यस्तो भयो नि मेरो स्कुटर गुडाउने अनि किनिदिनु पर्दैन त, मलाई त डर लाग्छ। मलाई चाहिँ जस्तो पायो त्यस्तै दाउरा पनि मन नपर्ने, सिर्लिक्क आफू जत्रै इच्छुक हुनुहुन्छ भने बोलाउन सक्नुहुनेछ। हामी तयारी भएर जानेछौँ विदेश प्रोग्रामको लागि।
गुन्द्री छैन भुइँ भयो नचिनेकै झै भयो। तिमीले खुट्टाले भेट्छौ र?
त्यो सानो खाले पनि पाइन्छ अरे नि बाबा, विदेशबाट त मगाउन मिल्छ अरे।
कति 500मा पाउँछ र?
बहतलाई तल पारेर आफू हिट हुन लायो मुना भन्ने चाहिँ त्यो शब्दहरू पनि आएको थियो। ओए भाग्छस्, हेर त हाम्रो घर लैदियो, ओए भाग्छस्, लौ न हाम्रो घर भड्काइदियो।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ अद्भुत प्रतिभाकी धनी मुना मगर हुनुहुन्छ अनि मेघ सारू गायक हुनुहुन्छ। स्वागत गर्नुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुरलाई पनि स्वागत छ।
Thank you.
कस्तो भइरहेछ पाल्पाबाट काठमाडौँको यात्रा?
एकदमै यात्रा भन्दा पनि यहाँ आइसकेपछि धेरै मिडियाकर्मी साथीहरूसँग एकदमै भेट भएको छ होइन, कुराहरू सेयर गर्न पाएको छ, एकदमै खुसी लागेको छ।
योभन्दा पहिला कहिले आउनुभएको थियो काठमाडौँ?
आएको थिएँ बट मिडियाहरूसँग चाहिँ भेट भएको थिएन।
पहिलाको काठमाडौँ अहिले काठमाडौँ कस्तो फरक कस्तो लाग्यो?
अब फरक भन्यो भने त घरहरू पनि धेरै भयो होला नि होइन, थपे होला नि, तर मेरो तर्फबाट चाहिँ के फरक पाउँछु भन्दा पहिला चाहिँ आउँदा जब एउटा गीत रेकर्डिङ गर्ने बित्तिकै हामी भोलि बिहानै फर्केका थियौँ, तर अहिलेको बसाइ चाहिँ अलि लामो र रमाइलो पनि लाग्छ।
अब पहिल्यै तपाईँको प्रतिभा हेर्न चाहन्छौँ हामीले, होइन? तपाईँ एक्टिङ धेरै राम्रो गर्नुहुँदो रहेछ, होइन? अब तपाईँको बर्थडे आउँदैछ, तपाईँको बाबा उहाँ, तपाईँ छोरी, होइन? छोरी बनेर तपाईँको बर्थडेमा चाहिँ तपाईँले एउटा ठुलो स्कुटर अथवा तपाईँले केही चिज तपाईँलाई चाहिने चिज माग्नु भएको थियो, तर उहाँले किनिदिनु भएन। के भन्नुभयो? मसँग पैसा छैन, अथवा उहाँ इन्डियन आर्मीमै हुनुहुन्छ, छुट्टी मिलेन, म आउन सकिनँ, पैसा पठाउन मिलेन भन्नुभयो। त्यो चिज सिचुएसनमा अलिकति त्यो एक्टिङ गरौँ न।
ओके, मैले चाहिँ बाबालाई फोन गर्नु पर्यो पहिला होइन, बाबा बाहिर हुनुहुन्छ भने। हेलो बाबा।
हजुर नानु, के सन्चै छौ?
हजुर बाबा, हामी सबै ठिक छौँ, हजुरलाई कस्तो छ?
मलाई ठिकै छ, म ड्युटीमा छु नानु।
बाबा हजुरले त एउटा कुरा भुल्नु भएछ नि,
के भन न नानु?
त्यो बर्थडेमा मैले स्कुटर किन्ने एकदम ठुलो सपना बाबा, त्यो मलाई बर्थडे गिफ्ट त्यो दिनुपर्छ भनेको खोइ त।
कहिले थियो र? म त भुलेँ नि त। तिमी त जति बेला पनि सानै बच्चा जस्तो देख्छु होइन, त्यही भएर भुल्छु के।
अब हाइट पो बच्चाको जत्रो होला र यस्तो भयो नि मेरो स्कुटर गुडाउने अनि किनिदिनु पर्दैन त।
हो र, तिमी कति वर्ष पुग्यौ र? ल भन त नानु।
आफ्नो छोरीलाई ए आफ्नो बाबालाई आफ्नै छोरीको जन्म थाहा छैन।
हेत्ते नानी, तिमी गुडिया जस्तो छौ, जति बेला पनि मैले 2-3 वर्षको जस्तो लाग्छ मलाई। कति
यहाँ सबै साथीहरू कलेज हिँड्दा चाहिँ स्कुटर किन्न पठा बाबालाई, लाउरे बाबा के काम भएको भनेर थर्काउँछन् मलाई। स्कुटी चाहियो मलाई छिटो, नत्र पैसा पठाइदिनु, ब्याङ्क ब्यालेन्स गरिदिनु। ओके,
पहिला तिमीले खुट्टाले भेट्छौ र?
त्यो सानो खाले पनि पाइन्छ अरे नि बाबा, विदेशबाट त मगाउन मिल्छ अरे।
कति 500मा पाउँछ र?
यो बाबाको कुरा सुन्दा रहेछ। ल म फोन काटेँ, बाई।
ए छोरी रिसायो।
कति कति राम्रो गर्नुभयो। यस्तै गरी हेरेर तपाईँलाई कुनै फिल्ममा अफर आयो भने, होइन, तपाईँ चाहिँ तपाईँको पछाडि अर्को तपाईँ हिरोनी बन्नुभयो, हिरो चाहिँ कसलाई छान्नुहुन्छ?
अब मसँग हिरो त मसँग रोल दिन त हिरोहरू पनि मान्नुहुन्न होला होइन, जोडी नै मिल्दैन भन्नुहुन्छ होला। अब मलाई मिल्ने स्टोरी भए पनि होइन, त्यो क्यारेक्टर मलाई सुहाउँदो भए पनि मलाई चाहिँ प्रदीप खड्कासँग
तपाईँलाई प्रदीप खड्कासँग फिल्म खेल्न एकदम मन छ।
फिल्म खेल्नुभन्दा पनि उहाँलाई भेट्न पनि एकदम मन छ होइन। अनि त्यस्तो स्टोरी मिल्ने होइन, हाम्रो स्टोरी मिल्यो भने क्यारेक्टर त्यो निभाउन म चाहिँ रेडी छु, तर उहाँ चाहिँ खै थाहा छैन। हजुर,
मेक सर, धेरै पहिले धेरैवटा इन्टरभ्यू पनि हेरेँ, के भइरहेछ भने अब यस्तो जोडी यस्तो जोडी भनेर कुरा आइरहेछ।
हजुर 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 हजुर
म पनि अलिकति त कन्फ्युज पनि भएँ, तपाईँको बिहा भयो हो भनेर सोधेँ, तर तपाईँहरू दाजु बहिनी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
अलिकति क्लियर गराइदिनुहोस् न।
यो हजुरलाई पनि यो एकदम शङ्का भएको एकदम राइट कुरो हो, किनभने जो अहिले पहिला जुन मिडिया माधव भाइले जुन दुई पहिलाको जोडी जस्तै अर्को जोडी पनि फेरि भाइरल भयो भनेर लेख्नुभयो होइन, त्यसमा शङ्का प्रशङ्का आउनु एकदम जायज कुरो हो, कुनै ऊ होइन, पोजिटिभ होइन होइन। वास्तविकता मैले के भन्न चाहन्छु भने कुनै पनि चल्नको लागि केही टाइटल हुनपर्छ होइन, तर जोडी हम होइन, जोडी पक्का हो होइन, गायकको पनि जोडी हुन्छ, अनि अब कहीँ अब बाटोमा हिँड्दा पनि जोडी हुन्छ। तर मेरो विवाह भइसकेको हो, वास्तविक भन्नुपर्दाखेरि मेरो छोराहरू पनि ठुल्ठुला, मभन्दा पनि जवान जवान ठुल्ठुला भइसके, फ्यामिली पनि छ। तर जुन जहाँ जसले सोच्नु भएको छ एकदम राम्रो कुरो हो, उहाँहरूलाई शङ्का लागेको छ। तर क्लियर अहिले मैले के भन्न चाहन्छु भने हजुरको यो फेवा टाइम्सबाट नै, हजुर एउटा मिडिया होइन, हजुरबाट नै मैले क्लियर गर्न चाहन्छु। उहाँ जुन जोडी भन्नुभएको छ त्यो जोडी भनेको गायिका र गायक, त्यसको लागि जोडी भन्नुभएको त्यो क्लियर छ। र जहाँ पनि जसले पनि भन्नुभएको छ यो होइन है, हाम्रो एकदम दाजुबहिनीको घनिष्ठ सम्बन्ध छ। अब त्यो धेरै कुरा लम्ब्याउनु पऱ्यो भने धेरै कुरा आउँछ, तर त्यो कुरा नसोचिदिए राम्रो होला।
तपाईँ एकजना गायकसँग इन्टरभ्यू लिँदाखेरि एउटा गीत गाउन त आउनु परिहाल्यो होइन, एउटा गीत तपाईँको आवाजबाट सुन्छौँ।
ए धेरै कुरा होइन, म पनि एउटा त्यो जातिको कुरा नगर्नु पर्दा पनि गर्नुपर्ने अवस्था आउँछ। म पनि एकदम बाहुन गाउँमा पढेको है, एकदम मलाई बाहुनहरू मनपर्छ। आजभोलि प्राय अब गर्ल होइन, नानीहरूले पनि दाढी नै मनपर्छ होइन, धेरै चोइस त्यसैमा आउँछ कि। त्यही भएर अब अहिले बाहुन जातिमा रोइलाहरू धेरै लोप भइसकेको छ। अनि मैले त्यो एउटा रोइला गाइदिन्छु। कतै मेरो बालाई गुन्द्री छैन भुइँ भयो नचिनेकै झै भयो, कठै मेरो बालाई गुन्द्री छैन भुइँ भयो नचिनेकै झै भयो, नचिनेकै झै भयो। हजुर।
मुनाजीलाई सोध्न चाहेँ, दाइलाई भर्खर भन्नुभयो दारी भएको मनपर्छ नानीहरूलाई पनि भन्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो खालको मनपर्छ?
मलाई त डर लाग्छ।
तपाईँलाई चाहिँ भोलि पर्सि मेरो हुनेवाला चाहिँ अथवा मलाई बिहा गरेर राजकुमारी बनाएर राख्ने चाहिँ कस्तो खालको होस् जस्तो लाग्छ?
हजुर, मलाई राजकुमारी नै बनाउनु पर्छ भन्नु छैन होइन। सबैभन्दा ठुलो कुरो मलाई सपोर्ट गरोस्, जुन म कला क्षेत्रमा छु सपोर्ट, अनि मलाई हौसला दियोस् होइन, जुन मलाई कमजोर हुने कुरा चाहिँ नगरोस्, बुझिदियोस्, त्यति भइपुग्छ।
तपाईँको स्कुल कलेजमा होइन साथीहरूले कहिलेकाहीँ ए डल्ली अथवा कहिलेकाहीँ भनेर चित्त दुखाएको त्यस्तो छ?
नै छैन, बरु मलाई चाहिँ एउटा जबरजस्ती नास्ता खुवाउन लाने, क्लासमा म चाहिँ अलिकता बाहिर हिँड्न डराउने, अनि सरहरूसँग बोल्न डराउने, अनि बोइज फ्रेन्डहरू हुन्छन् केटाहरू, उहाँ उनीहरूले जिस्काउँदा पनि झ्याप्पै रिसिने, अनि त्यस्तो टाइपको थियो भनेपछि मलाई जबरजस्ती नै ल हिँड जाम हामीसँगै भनेर लानुहुन्थ्यो, बरु त्यस्तो चाहिँ छैन।
केटाहरूले कति जिस्काउँथे कलेजमा?
अब त्यो रमाइलो भनेको स्कुलै लेभल हुँदो रहेछ। मलाई चाहिँ अहिले एकदमै म फर्किन मिल्ने भए पनि त्यो लेभलमा म फेरि फर्किन्थेँ जस्तो लाग्छ। एकदमै रमाइलो हुनुहुन्थ्यो साथीहरू, तर त्यो एज त हो नि एउटा होइन, मान्छेको टिनेज त्यो बेला जिस्किने, अब कोहीलाई झ्याप्पै देख्दा मन पर्ने होइन, त्यो आक्रोश एउटा चाहिँ त्यो बेला हुन्छ।
कति क्लासमा फर्केर जाउँ जाउँ जस्तो लाग्छ, ढ्याट्टै देख्दा मनपर्ने होइन, अनि त्यस्तो कति क्लासमा जान मन लागेको छ?
मलाई जब एसएलसी दिनुभन्दा अगाडि टेन क्लासमा चाहिँ एकदम जानु मन लाग्छ।
त्यहाँ हामीलाई हेरिराख्नु भएको छ, तपाईँलाई झ्याट्ट देख्ने बित्तिकै मन परेको मान्छेको अलिअलि बताइदिनु, नाम भन्नु परेन, त्यो मान्छे कस्तो थियो, कसरी मन पर्यो?
मन पऱ्यो भन्नाले एकदमै एकदमै मनदेखि माया लाग्दा के हुन्थ्यो र होइन, त्यो केटाकेटीको एउटा आकर्षण हो होइन, त्यो
10 क्लासमा त केटाकेटी हुन्न थियो।
होइन। त्यही पनि त्यो धेरै बुद्धि पसिसकेका हुन्न नि त, के सही के गलत राम्रोसँग बुझिसकेका हुन्न त्यो सबै हावामा होइन। अनि तर उसलाई चाहिँ म सम्झिन चाहन्छु, उसले चाहिँ चिट लेखेर आउँथ्यो। जब त्यो लेखेर अनि एक दिन चाहिँ मलाई दिन्छु भन्दा अर्को मेरो साथीलाई परेको थियो त्यो चिट चाहिँ। अनि त्यसमा पनि एकदमै रमाइलो हुन्थ्यो। तर मैले चाहिँ त्यसको रेस्पोन्स केही पनि दिएन, मैले वास्तै गरेन त्यो कुरा।
त्यो साथीको बिहा भइसक्यो?
सायद भयो होला, कन्ट्याक्ट त छैन अहिले, भइसक्यो होला।
तपाईँको घरतिर कुरा गर्न चाहेँ, घरमा को हुनुहुन्छ होइन, को को हुनुहुन्छ, दाइ दिदी कस्तो हुनुहुन्छ?
हामी चाहिँ घरमा धेरै छौँ, भाउजू हुनुहुन्छ, दाई, बहिनी अनि मम्मी हुनुहुन्छ, बाबा चाहिँ इन्डिया हुनुहुन्छ, अनि म
तपाईँ जत्रो चाहिँ घरमा को को हुनुहुन्छ?
जत्रो कोही पनि छैन, म मात्र हो नै छैन।
कोही पनि छैन। अनि मम्मीले के भन्नुहुन्छ कहिलेकाहीँ छोरीको अब सबभन्दा अलिकति काम गर्न पनि नसक्ने होइन, मम्मीले चाहिँ के भन्नुहुन्छ, मम्मीलाई के भनेर सम्झिनुहुन्छ अहिले?
मम्मीले चाहिँ म कामै गर्न नसक्ने त होइन, मैले चाहिँ घाँस दाउरा पनि एकदम रहरले जाने है, बरु उल्टै बहिनीहरूले गाली खान्थ्यो, यत्रो सानो चिली यत्रो राम्रो राम्रो दाउरा खोजेर ल्याउँदा तिमीहरू ठग्न गएको भनेर बहिनीहरूले गाली खान्थ्यो। अनि मलाई चाहिँ जस्तो पायो त्यस्तै दाउरा पनि मन नपर्ने, सिर्लिक्क आफू जत्रै एकदम सबै सिधा चाहियो हो, त्यस्तो खालको मान्छे थिएँ म फेरि। अनि ठुलो ठुलो कामहरू गर्न नसक्दा चाहिँ मम्मीले सक्दैनस् भन्नुहुन्थ्यो, तर त्यस्तो जबरजस्ती केही पनि कहिले पनि न भाउजूले न दाइले न बाबाले मम्मीले त्यस्तो जबरजस्ती नसक्ने काम चाहिँ गर कहिले पनि भन्नुभएको छैन।
यति धेरै राम्री पनि हुनुहुन्छ होइन, अनि तपाईँको सबैले गुडिया गुडिया भन्दा कहिलेकाहीँ कस्तो लाग्छ?
खै मलाई त लाग्दैन। गुडिया भनेको त सानो बच्चादेखि ठुलासम्मले राम्रो मान्ने होइन, एकदम वाउ भन्ने, देख्दै चाहिँ सजाएर राख्ने होइन। त्यो गुडियासँग तुलना गर्दा चाहिँ आफूलाई खुसी लाग्छ, तर म त्यति लेभलको त्यो गुडिया नै त्यो होइन, छैन। त्यो दर्शकहरूको माया हेराइ राम्रो हो।
गुडिया गुडिया भन्नुहुन्छ, कसो कहिलेकाहीँ जाँदाखेरि त मेरो बुहारी बन, मेरो कोही बन, त्यस्तो भन्नुभएको चाहिँ कतिको छ?
एउटा चाहिँ मेरो छोरी बनेर बस्छ, तिमीलाई बरु के चाहिन्छ होइन, अब सुनको सिक्री चाहिन्छ कि अनि के लाउनु मन लाग्छ, मसँगै बस्छ। मेरो छोराहरू छन्, छोरीहरू छैनन्, मलाई एकदम छोरीको माया लाग्छ, मेरो छोरी बन, बरु मम्मीलाई कहिलेकाहीँ भेट्न जाउला भन्नुभएको थियो, तर आफ्नो जस्तो भए पनि आफ्नो जन्म दिने मम्मीलाई त कसैले पनि भुल्न सक्दैन होइन। त्यसैले मैले उहाँलाई अङ्कल भन्छु, तर उहाँले छोरी नै भन्नुहुन्छ। उहाँको घरमा चाहिँ बस्न सकिनँ, त्यसको लागि सरी अङ्कल भन्छु यहीँदेखि।
तपाईँ गीत अस्ति नै रेकर्ड गरिसक्नु भन्नुभयो, अब फेरि अर्को गीत चाहिँ कहिले रेकर्ड गर्नुहुन्छ?
मलाई भन्न त धेरै साथीहरूले भन्नुभएको छ, ल गीत रेकर्ड गरौँ न भन्नुभएको छ। अनि अब फर्स्ट टाइम नै कसैले नसुनेको मन नपारेको गीत अब गाएर त्यतिकै लगानी खर्च गयो होइन। त्यही भएर बरु यदि गाउने इच्छा भयो भने होइन, म गर्छु भन्यो भने एकदमै राम्रो सबैलाई मनपर्ने होइन, मनमा बस्न सक्ने सङ चाहिँ गाउँछु होला, पछि हेरौँ। तर अहिले नै चाहिँ यो बेला म रेकर्डिङ गर्छु भनेर सोचेको छैन। अफरहरू त धेरै आएको छैन, ल गाउने है यो गीत भन्नुभएको छ। तर
तपाईँलाई कतिजनाले चाहिँ ओहो यति राम्रो रहेछ होइन, देश विदेशबाट नि, देश अथवा विदेशबाट पनि यो नानीलाई बोलाउन प्रोग्राममा भनेर भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ?
यदि हामीलाई धेरै नेपाल बाहिरबाट पनि हेर्दै हुनुहुन्छ, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट, उहाँहरूले मेरो ट्यालेन्ट मन पारेर होइन, अब यति गर्न सक्नु रहेछ नि भन्ने त्यो उहाँहरूको मनमा हुनु पर्यो। यदि इच्छुक हुनुहुन्छ भने बोलाउन सक्नुहुनेछ, हामी तयारी भएर जानेछौँ विदेश प्रोग्रामको लागि।
यही बिचमा मैले अर्को कुरा पनि जोड्न चाहेँ, तपाईँ जस्तै धेरैजना अहिले भाइरल पनि हुनुभएको छ होइन, अनि तपाईँको नाम उहाँसँग जोड्दा कस्तो लाग्छ?
एकदमै नै मलाई जोडेको, तर जोड्ने बित्तिकै नराम्रो हो भन्दैन मैले, तर किनकि एउटा चाहिँ कुरा आइरहेको छ भने म भर्खर यहाँ मिडियामा म अस्ति हाम्रो माधवजी उहाँ गएर इन्टरभ्यू लिनुभयो हाम्रो पाल्पा गएर, त्यो इन्टरभ्यू हेरिसकेपछि बखतको नाम जोडेर बखतलाई तल पारेर आफू हिट हुन लाग्यो मुना भन्ने चाहिँ त्यो शब्दहरू पनि आएको थियो। तर त्यो भन्न पाउनुहुन्छ होइन, उहाँहरूको विचार हो, राख्न पाउनुहुन्छ, तर चाहिँ मैले चाहिँ के कुरा क्लियर गर्छु भने त्यो चाहिँ होइन, मान्छे क्षमता छ होइन, बखतसँग भएको ट्यालेन्ट त मैले चोरेर देखाउन त सक्दैन नि होइन, उहाँसँग बसेर ट्रेनिङ लिन पऱ्यो मैले उहाँको जस्तै ट्यालेन्ट देखाउनको लागि त। त्यसैले कुनै पनि जति पनि नाम जोडेर हिट हुन लाग्यो भन्नुभएको छ, मेरो जति पनि म आफ्नो मन भयो मैले गीत गाएँ होइन, प्रोग्रामहरूमा स्टेज प्रोग्रामहरूमा गइसकेँ र मैले धेरै दर्शकहरूको पनि मन जितिसकेँ भनेपछि तपाईँहरू आफै मूल्याङ्कन गर्नु, म बखतसँग नाम जोडेर हिट हुन आएको कि म आफ्नो ट्यालेन्टले हिट हुन आएको, त्यो दर्शकहरूले आफै बुझ्नुहुन्छ इन्टरभ्यू हेरिसकेपछि।
तपाईँको फेरि अर्को ट्यालेन्ट, दुईवटा ट्यालेन्ट अझै बाँकी छ, एउटा गीत गाउने र नाच्ने। पहिला हामी होइन, अब एउटा गीत गाउने त्यसपछि नाच्ने।
म गीत गाउने मैले धेरै मिडियाहरूमा मुभी सङ्गहरू आधुनिक सङ्गहरू गाएको छु है।
गीत गाउनु, अहिले गीत गाउने।
अहिले यहाँ चाहिँ मैले थोरै लोकगीत पनि गाउँछु होइन, लोकगीतलाई पनि माया गर्नुपर्छ हामीले।
परे परे
न त बत्ती नलाई हातमा भेट भयो, औँसीको रातमा झिम्मल बाँकी छोरी, हे छोरी चान्चुने त कहाँ र झिम्मल बाँकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी। Thank you.
तपाईँलाई चाहिँ यसरी अब अहिले चलेका गायक गायिका हुनुहुन्छ नि, को जस्तो गायिका अथवा को जस्तो गायक अथवा को जस्तो कलाकार जस्तो भन्न मन छ?
मलाई चाहिँ एकदम फ्रेन्डली उस जब एक्टिङ वाइजमा जाने भने त मलाई पुजा शर्मा जस्तो एकदमै फ्रेन्डली के एकदम बोल्ने होइन, खुलो।
खुलस्त, फ्रेङ्कली।
त मैले हिजो इन्टरभ्यूमा पनि मैले पूजाको एक्टिङ गरेको थिएँ एउटा, उहाँहरूले अफर गरेर मिडियाबाट, अनि उहाँ जस्तो। अनि यो लोक गीततर्फ भन्ने पनि मलाई देवी घरती अनि धेरै हुनुहुन्छ, त्यति नै।
सम्भवतः हामी देवी घरतीसँग तपाईँलाई छिट्टै भेटाउनेछौँ, कुरा पनि भएको थियो, आज अलि बिजी हुनुभएछ।
हामी भेट भइसकेको, तर कुरा चाहिँ अलिक धेरै हामी सँगै इन्टरभ्यू मात्र दिन पाएनौँ होइन, प्रोग्राममा चाहिँ भेट भइसक्यो।
बेलुका अथवा पूजाको अलिकति नक्कल गर्ने हो,
पूजाको डायलग चाहिँ याद गर्नुपर्छ र
अलिकति गरौँ न त, पूजाले हेरिराख्नु भएको छ भने।
पूजाले हेरिराख्नु भएको छ।
पूजाले त हेर्नु टाइम पाउनु भएको छैन होला, बिजी हुनुहुन्छ होला सुटिङतिर है, त्यही पनि थोरै ट्राई गर्छु है त। के हो डायलग चाहिँ याद भएन के? ए ल थोरै हिजो गरेको चाहिँ गरिदिउँ
हुन्छ
त्यो हुन्छ हुन्छ
हुन्छ
हुन्छ, एक
होइन।
होइन, त्यही भएर। ओए भाग्छस्, हेर त हाम्रो घर लैदियो, ओए भाग्छस्, लौ न हाम्रो घर भड्काइदियो। Thank you. यति नै धेरै आउँदैन।
मेघजीलाई फेरि पनि भन्न चाहेँ होइन, अब धेरैजनाले के छ भने अलिकति कसैलाई अभिभावकत्व भन्ने र अनि आफू चर्चामाको लागि अरूलाई ल्याउने भन्ने कुरा छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नै त्यो कुरो जुन जसले सोच्नु भएको छ त्यो एकदम गलत कुरो मैले भन्छु कि यहीँबाट नै, किनभने म चर्चित त म एउटा मान्छे आफ्नो स्वार्थको लागि हो। मैले आर्मीमा जब गरिसकेँ भन्दाखेरि सुन्दाखेरि लाउरे जस्तो अब घमण्डी होइन, अब त्यो हुन्छ, त्यो स्वार्थ त त्यसैमा छ। तर अब अहिले भइराखेको छ मुनालाई ल्याएर अब मेक दाई भनेर चर्चामा, त्यो होइन। मैले गीत पहिल्यैदेखि गाउँथेँ, मलाई गाउनुपर्ने अवस्था पनि थिएन। जस्तै मुना जस्तो पाल्पामा एउटा यस्तो कला भएको त्यत्तिकै लाबारिस थियो, मसँग भेट भयो। आज तपाईँहरू जस्तो यस्तो इन्टरभ्यू लिने मिडियाहरूसँग भेट हुनु पाएको छ, यही सम्झनुपर्छ। यो उहाँहरूले दर्शकहरूले अब 3 भागमा 1 भागले त त्यस्तै विरोध गर्नु होला, तर मिडियाको तपाईँहरू जस्तो मिडियाहरूलाई प्रत्यक्ष मैले बताएको छु। र मैले जो अहिले एकदम भाइरल एकदम चर्चामा आयो भन्दैमा त्यो पैसा आएर मैले घर बनाउँछु, एकदम मैले कारमा हिँड्छु, मेरो त्यो छैन। जस्तै मिडिया हजुर हजुर हजुर
तपाईँको बिचमा मैले कुरा काट्न चाहेँ, तपाईँ इन्डियन लाउरे, राम्रै पेन्सन पनि आउँछ, अझ इन्डियनबाट फर्किएपछि तपाईँको जतिको उमेरका मान्छेहरू चाहिँ बाहिरतिर विदेशतिर फेरि सेक्युरिटीमा जाने अनि टन्न अझै पैसा कमाउने मान्छे हुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ के भन्नुभयो भने पहिला कमाएको पैसा नि मैले त्यसै गरी खर्च गर्थेँ, म यस्तै रमाइलोमै बिताउन चाहन्छु भन्नुहुन्छ, कसरी यो चाहिँ?
हजुर हजुर मैले हेर्नुहोस्, अब मैले एउटा कुरो पहिला एउटा हजुरको इन्टरभ्यूमा या कसकोमा मैले जस्तै रमाइलोको लागि मैले सेकेन्ड छुट्टीमा 2 लाख रुपियाँ साउन्ड सिस्टम 2 लाख हेर्नुहोस्, लगभग 13-14 वर्ष 2 लाखमा तकरिबन त्यति बेला घरेडी किन्नु भयो ल 25 लाख पर्थ्यो। अहिले त्यो 2 लाखको साउन्ड सिस्टम 50,000 पनि बिक्दैन होइन, त्यस्तो खाले मान्छे। अनि मैले जग्गा पनि किनेँ, जग्गा किनेको हेर्नुहोस्, 24 लाखमा किनेको 16 लाखमा बेचेँ के। त्यस्तो मलाई जग्गा जमिन यस्तो नफाप्ने रहेछ, अलिकति गर्न लाग्दा त्यो नफाप्ने भने म त्यसपछि अरूलाई हेर्छु भनिसकेपछि एउटा गाडी हालेँ। त्यसो त्यो गाडीबाट पनि मलाई एकदम लाभ भयो, दुईवटा गरेँ। तर त्यो आफ्नो लागि होइन, कसैले त ड्राइभरले त रोजगार पायो होइन, कोही बाटोमा बिचमा अब हिँड्न पाएको छैन, उहाँ त चढ्नुभयो होइन, फल्नाको गाडी सेवा पायो, तेल त हाल्नु नै पर्छ, तेलको पैसा त दिनै पर्यो। अब त्यसलाई उ गरिकन फेरि धेरै अफरहरू पनि आयो होइन, फेरि अहिले मैले बस पनि हालेको छु। तर मैले के भन्न चाहन्छु, टन्न पैसा होइन, पैसाको मान्छेले पैसा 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 भन्नुहुन्छ हो, हजुरले प्रश्न राख्नुभयो कि फेरि दोब्रा जस्तै डिएससीमा फेरि भर्ती हुन पाइन्छ, बुर्नाया जान पाइन्छ भनेर भन्नु, तर पैसा मात्र ठुलो होइन होइन, मान्छे हाँसी खुसी। जस्तै मैले पैसाको लागि फेरि दोब्रा जानु, अब मेरो यङ छोराहरू छन्, मैले उता पैसाको लागि जाने, छोरा यहाँ भाङ धतुरो बोकेर साइडमा चाबी भने त्यो पैसाको भेल्यु भएर भएन। त्यही भएर जति मलाई इन्डिया आर्मीले 17 साल गरेर समथिङ 40,000 आउँछ, त्यसैले सदुपयोग गरौँ होइन र मेरो फ्यामिलीसँग बसौँला। जस्तै यहाँ मुना जस्तो कला भएकोलाई हामी साथ दिएर हजुरहरू जस्तो मिडियाहरूसँग भेट गरेर खुसीले जीवन बिताउने होइन। मान्छे पैसा भएर त्यस्तो जसको सोच छ उहाँहरूलाई ठिकै होला, तर मलाई त्यो पैसा मात्र ठुलो मैले सम्झिँन्न।
अन्त्यमा छौँ होइन, एउटा मुनाको नाच त हेर्नै पर्छ। यत्रो बेर बसिसकेपछि आम दर्शकले त्यति राम्रो नाच्ने मान्छेलाई नाच्न लाएन मलाई गाली गर्नुहुन्छ फेरि होइन। अब मुनाको नाच हेर्छौँ हामी,
बिल्कुल।
हुन्छ, अब थोरै स्पेस छ है, त्यति अब साउन्ड पनि ठुलो आउँदैन।
त्यही अब के छ र नाच देख्ने त होइन, तिजको गाना त्यो के हुने राम्रो छ नि, त्यो त्यसैमा नाचिदिए पनि हुन्छ क्या।
त्यही नाचेर फेरि भोलि हङकङ युके।
यो के अफर होइन र, त्यो हो कि एकदम नाच त्यो अल्झियो पछ्यौरी भन्ने के, त्यही नाच्नु के एकदम राम्रो छ त्यो।
ल यति नै।
यति राम्रो नाच्नु हुँदो रहेछ होइन, कसले सिकाउँछ कि आफै सिक्नु भयो?
होइन, मैले चाहिँ अहिलेसम्म त्यस्तो डान्स क्लास चाहिँ लिएको छैन।
नलिँदा त यति राम्रो नाच्नुहुन्छ भने लिएपछि कस्तो गर्नुहुन्छ तपाईँले?
अझै अब अझै साउन्ड हुनुपर्छ होइन, अलिक स्पेस हुनुपर्छ, एकदमै नाच्न मजा हुन्छ, त्यही अनुसारको एकदमै के इनर्जी आउँछ। तर अब यो सानो साउन्ड है, थोरै स्टेप, त्यही पनि दर्शकहरूलाई खुल्दुली थियो, देखाइदिएँ थोरै नाचेर। र सिक्यो भने चाहिँ राम्रो हुन्छ होला नि।
भनेपछि तपाईँले त स्टेजै भाँच्नुहुन्छ होला तपाईँको त्यो राम्रोसँग नाच्दाखेरि साउन्ड सबै थोक आउँदा इनर्जीले।
एकदमै त्यो इनर्जी आएपछि आफै अटोमेटिक खुट्टा चाल्नदेखि लिएर होइन, हात चाल्नदेखि लिएर हाउभाउ लाउनदेखि लिएर हरेक कुरा आफै आउँछ कि अटोमेटिक। त्यो सिक्न चाहिँ कुनै प्रोग्राममा जाँदैछु भने त म यो गीतमा नाच्दैछु र यो सङमा यो स्टेप गर्छु, यो टुक्कामा यो स्टेप गर्छु भन्ने त्यो त आफूले सिकेर जान्छु रुममै। तर त्यस्तो डान्स क्लासहरू चाहिँ लिएको छैन।
तपाईँले पहिलोपल्ट स्टेज प्रोग्राम गरेर कमाएको पैसाले के गर्नुभयो याद छ?
मैले चाहिँ त्यो पैसाले मैले के गरेँ होला,
धेरै पैसा आएको थियो?
मैले चाहिँ अम्ब्रेला सुट किनेछु।
ए कति पैसा लिनुभएको थियो पहिलोपल्ट?
कति लियो दाइ?
20,000 लिएको हो के अरे होइन, 20,000मा अब अम्ब्रेला सुट त कति पर्यो, अरू अरू बोयफ्रेन्डलाई दिनुभयो कि मम्मीलाई पठाउनु भयो होइन र?
ओ
आजभोलि
कसैलाई दिएको छैन, त्यही अम्ब्रेला सुट किने अनि अरू आफूलाई एक्स्ट्रा खर्च।
हो र, ल ल राखेको छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा सर के भन्न चाहनुहुन्छ?
अन्तिममा होइन, सम्पूर्ण फेवा टाइम्स हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, जसरी यहाँ मिडियाहरूले हामीलाई यसरी साथ दिनुभएको छ, यस्तै हजुरहरू दर्शकहरूले पनि यो जुन च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ताकि हाम्रो धेरै इन्टरभ्यू भइसकेको छ, तपाईँलाई झ्याउ पनि लागेको होला। तर यहाँ जुन मिडियाहरूलाई हेर्नुहोस्, यति राम्रो राम्रो यति होइन सबै चिजले भरिपूर्ण भएको मिडियाहरूलाई पनि एउटा चल्ने बाटो गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु। जुन पनि मैले एउटा एक्स्ट्रा के भन्न चाहन्छु भने तपाईँहरूलाई अझै प्रत्यक्ष रूपमा देख्न चाहन्छु, कोही स्टेज प्रोग्राममा हुनुहुन्छ मगाउन चाहन्छु भने हामी दुई नै आउँछौँ, प्रत्यक्ष रूपमा बातचित प्लस कुनै प्रोग्राम गीत नाच पनि हामी देखाउनेछौँ भन्न चाहन्छु।
मुनाजी के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा तपाईँहरू सम्पूर्णलाई एकदमै धन्यवाद कि फेवा टाइम्स अल च्यानल परिवार यहाँसम्म आइदिनु भयो होइन, अनि धेरै पर्खिनु पनि भयो, हाम्रो अरू पालोमा एकदम पर्खेर बस्नुभयो। र जति पनि दर्शकहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रिया हामीले सुधार्दै जानेछौँ, कमी कमजोरी भए। र त्यति नै भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
www.fewatimes.com.